यिनी खलेकै होइन मिनी। ल ल, छिटो खाना, छिटो खाना, छिटो खाना।
हेर माछा।
ए, अर्को कोर्का निकाल, अर्को कोर्का फेरि।
धनी अङ्कलको हातलाई मैले अलि
देख्नुभयो माछा?
फ्राई माछा हेर्नुहोस् है गाइसहरू। हेलो सबैजनालाई नमस्ते छ अनि welcome back again my YouTube channel and new vlog को साथमा उपस्थित भइसकेको छु साथीहरू। हजुरहरूको सामु एकदम फिट एन्ड फाइन भएर हजुरहरूकी अनिता पुन मगर। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ गाइस यो भिडियो चाहिँ म स्टार्ट गरिरहेको छु बिहानबाट। सो गाइस हजुरहरूले थम्बनेल टाइटल देखिसकेर थाहा पाइसक्नुभयो होला आज। त्यही पनि म हजुरहरूलाई भन्न गइरहेको छु त्यो चाहिँ माछा मारेको, माछा कति धेरै मरेको भन्ने। सो गाइस हिजो चाहिँ होइन माछा कति धेरै थियो भन्ने कुरा त हजुरहरूले देखिसक्नुभयो होला होइन, हल्का थम्बनेल अनि टाइटल देखिसकेर होइन, अनि अगाडिको हल्का थोरै थोरै भिडियो देखेर पनि थाहा पाइसक्नुभयो होला। त्यो चाहिँ हिजो मारेको माछा हो होइन, त्यही भएर आज चाहिँ मैले भ्लग गरिरहेको छु। किनभने चाहिँ हिजो मैले भ्लग गरेन, हिजो चाहिँ गरेन, आज चाहिँ गरेको छु। किनकि त्यो माछाको भ्लग हजुरहरूलाई सेयर गरौँ भनेर चाहिँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू, हेरिदिनु होला। हिजो मैले भ्लग किन गराएन भने म माछा मार्न नै गएको थिएन, अनि साँझ चाहिँ थोरै भयो भने गराउँदिनँ, धेरै भए पनि गर्नु पर्ला अनि जोड्नु पर्ला भनेको थियो, त्यही भएर हो साथीहरू। अनि के भन्न चाहन्छु हजुरहरूलाई, हजुरहरूले प्रायः जस्तो फेसबुकबाट हेरिदिनुहुन्छ मेरो भ्लग होइन, अनि युट्युबमा जानुहुन्न। युट्युबमा नगएपछि लाइक आउँदैन, सेयर हुँदैन। सेयर त नगरे पनि भयो ल, मलाई चाहिँदैन सेयर ल, हजुरहरूले सेयर नै गर्नुहुन्न, लाइक कमेन्ट त गरिदिनु, अनि सब्सक्राइब त गर्नु भएको छैन हो हजुरहरूले। फेसबुकबाट मात्र त हेरिदिनुहुन्छ तर सब्सक्राइब गरिदिनु भएको छैन, त्यही भएर चाहिँ सब्सक्राइब गरिदिनु ल साथीहरू, फेसबुकबाट होइन के फेसबुकबाट युट्युबबाट हेरेर युट्युबबाट हेरिदिनु, यति रिक्वेस्ट छ मेरो, मानिदिनु ल। ल गाइस अब चाहिँ माछाको भिडियो हेरिदिनु है।
अलि माथि अलि माथि अलि अलि छिटो पर्खिने, खले छैन कि त्यसो र फुट्छ। यिनी खलेकै होइन मिनी।
दुईटा पो रहेछ यो त।
ल उले उले अहिले अलि सुस्ता क्या त, अलि सुस्ता। अर्को पनाट ल्याउ न। ल ल छिटो खाना, छिटो खाना, छिटो खाना।
हेर माछा।
ए अर्को कोर्का निकाल, अर्को कोर्का फेरि।
त्यो झारेको।
मारेको यो त यसमा त थोरै छ।
यसमा राख्नु अब यसमा।
एमा टिमा।
अँ, यसमा।
भिडियो बनाइदिनु।
हो हेर माछा अब।
चारजनाको भाग।
के भिडियो बनाइ।
यसमा नटेके त माछा छ र।
के उ भएछ मेरो खुट्टा साफ छ बो।
हो,
दुईटा माछा
मैले उ गर्थेँ।
चारजनाले मात्र मारेको माछा।
मैले फर्स्टमा मारेको यही।
सबै जान्ने भएछ।
कोटा ए ढाट्न।
हेर्न यता।
आइज।
ल।
धनी अङ्कलको हातलाई मैले अलि
हातदेखि नै राम्रो।
पनि नजिक नजिक हो, यस्तै बनाएर खै। यस्तो बनाएर सबै
जारकोले बनाऊ त, बनाऊ त। जार पनि खाम गराती।
देख्नुभयो माछा? पानी लिनु।
एमा हाल त।
तिमी नबौला है, तिमी जाँड खान्छौ र।
यता हाल न बरु यता।
ए पनि लिऊ। बल्ल चल्छ कि के थियो? अलि
थुई अब उलाने मुवालहरू पानी
मिलाएर।
जब जाँडले नसर्ने भयो कि यार, जम्मा जुखाम लाको लाई गराछ झन्।
त्यो सँगै भनेको यार 1-2 किलो मल्दियो कि सँगै।
ल पुग्नु भाइ।
ल पुग्यो होला।
ठिक छ छैन?
त्यो बढी छ, उता बढी छ माथि।
होइन, त्यो भन्ने त्यति त।
हुन्छ।
केही फरक पर्दैन। खै केमा?
माछा।
के हुने?
एमा पनि छ, थुप्रै मारेको रहेछ आज त। बान्दा बान्दा बल्ल भयो।
बाजेको लाइट लेटो यसलाई बाल्नु।
फ्राई माछा हेर्नुहोस् है गाइसहरू। माछा हेर्नु, फ्राई गरेको माछा कस्तो छ। मिठो छ। भयो भयो, कस्तो मिठो भयो। फ्राई गरेको मासु हाम्रो, सरी माछा हाम्रो माछा ल गाइस, फ्राई गरेको आउनुहोस् है खानु। त्यो माछा चाहिँ सबै खोला सुकाएर मारेको माछा हो है गाइस। अनि अन्तिम समय हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको मेरो भ्लग यति नै, अनि अब अर्को भ्लगमा भेटौँला गाइस। Bye bye.